Hello everyone, good afternoon. आज चाहिँ म गुन्द्रुकको रेसिपी लिएर आएको छु। गुन्द्रुक र टमाटरको मिठो अचार, अमिलो अचारको रेसिपी लिएर आएको छु। मसँगै बसेर रेसिपी हेर्नुहोला अनि तपाईँहरू पनि बनाएर ट्राई गर्नुहोला। अनि मेरो भिडियोलाई पनि लाइक र सब्सक्राइब गर्नु नबिर्सिनुहोला। त्यसको लागि चाहिँ पहिले हामीले एउटा बलमा गुन्द्रुक हाल्ने, अनि गुन्द्रुक हालिसकेपछि गुन्द्रुकलाई भिजाउनु पर्छ नि त। गुन्द्रुकलाई चाहिँ म तातो पानीले भिजाउँछु, त्यसले गर्दा गुन्द्रुक चाहिँ नरम हुन्छ। अनि त्यसलाई गुन्द्रुकलाई भिजाउनु छोडिसकेपछि फ्राई प्यानमा तेल राख्ने, अनि त्यसमा चाहिँ टमाटरलाई टक्कसँगले हल्का काटेर फ्राई गर्ने। फ्राई भन्नाले त्यसलाई नचलाउने, त्यतिकै त्यो नरम हुनको लागि यसलाई उसिन्दा त्यति स्वाद हुँदैन, त्यही भएर हल्का तेल लगाएर फ्राई गर्नुपर्छ। फ्राई गरिसकेपछि यत्तिको पाकेर कभर निस्किने भइसकेपछि हामीले अफ गर्ने र यस्तो हुन्छ। अनि त्यसपछि गुन्द्रुक लाउने, अघि भिजाएको मजाले धोएर, अनि प्याज, अनि त्यसपछि स्वादअनुसार खोर्सानी, अनि त्यसपछि अचारमा चाहिँ अब लसुन लाएन भने स्वाद हुँदैन नि त। मेन गुन्द्रुकमा हानेको लसुन र प्याज नै हो। त्यसपछि नुन लाउने स्वादअनुसारले, अनि काँचो तेल लगाएपछि स्वाद आउँछ नि त गुन्द्रुकको अचारको। त्यसपछि मजाले हातले मोल्ने, हातले मोलेपछि अर्कै स्वाद आउँछ नि त। अनि त्यसपछि हाम्रो गुन्द्रुकको अचार रेडी भयो, मिठो भएको थियो। Thank you for watching.